6वटा गाविस मिलेर बनेको एउटा गाउँपालिका हो। तत्कालीन कालिन्चोक।
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि झापाको हल्दीबारी गाउँपालिकाका अध्यक्ष रविन्द्र लिङ्देन कार्यक्रममा हुनुहुन्छ। उहाँसँग केही राजनीतिक कुराहरू, वर्तमान समसामयिक राजनीतिक कुराहरू, साथसाथै पालिकाको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका आयामहरूमा त्यहाँको विकासको चित्र पनि यहाँहरूमाझ हामीले कोर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
अनि सुरुमा यहाँको राजनीति जुन यो काठमाडौँ भ्रमण छ नि, त्यसको उद्देश्य पालिकावासीहरूको विकास निर्माणसँग सम्बन्धित विषयहरू पनि छ कि अरू राजनीतिक भेटघाट अथवा आफ्नो निजी कुरा पनि हुन्छ नि, त्यहाँबाट सुरु गरौँ न।
म विशेष गरेर चाहिँ पालिकासँग सम्बन्धित नै विकास निर्माणकै कुराहरूमा, केही मन्त्रालयहरूमा योजना सम्बन्धीका कुराहरू, त्यसमा पनि विशेष गरेर भौतिक पूर्वाधार मन्त्रालयमा थियो र मन्त्रीज्यूसँग भेटघाट पनि भएको छ र आफ्नो पालिकाको विकासका कुराहरू पनि मागका योजनाहरू सहित आएको थिएँ।
एक दुईवटा त्यो परियोजना जुन पब्लिकलाई पनि भन्न मिलोस्, हामीले पनि थाहा पाउन मिलोस् होइन, जुन मेहनतको लागि आउनु भएको छ, अलिकति खबर त्यो थाहा पाउन।
यसो हो, माग्नुपर्ने चाहिँ धेरै कुराहरू छन्, गर्नुपर्ने धेरै छन्। हाम्रो चाहिँ अब स्रोत साधन अलिक कम पनि भएकोले गर्दाखेरि, तर हामीले विशेष गरेर बाटाघाटाका कुराहरू, पुलका कुराहरू चाहिँ लिएर आएका छौँ। त्यो कुराहरू चाहिँ लगभग मन्त्रीज्यूबाट आश्वासन पाएका छौँ, काम हुन्छ भन्ने कुरा भएको छ। त्यही कुरालाई नै बढी गरिरहेको छ।
अब यहाँ एउटा राजनीतिक प्राणी पनि हो। अहिले जुन खालको परिदृश्य देखिएको छ राजनीतिक वृत्तमा, त्यसमाथि यहाँको अलिकति टिप्पणी के हुन्छ?
अब राजनीतिक हेर्नु होला, राजनीतिक जतिसुकै नराम्रो भए पनि राजनीतिलाई शुद्ध बनाउने काम आम नागरिक सबैको हो होइन। त्यसमा चाहिँ म एउटा जनप्रतिनिधि मात्रै होइन, एउटा यो देशको नागरिक पनि भएकोले गर्दाखेरि नराम्रा छन् भने राम्रा बनाउनुतिर लाग्नुपर्छ भन्ने कुरामा हामी सबैको सोच रहनुपर्छ। तर अहिलेको परिस्थिति अनुसार राजनीति एकदमै विकृत भएको छ, राजनीति एकदमै अव्यवस्थित भएको छ। राजनीतिले निकास यही अवस्था साँच्ची नै भने चाहिँ यही अवस्था, यही व्यवस्थाले चाहिँ निकास दिने जस्तो अवस्था पनि देखिँदैन। त्यसले गर्दाखेरि राजनीति जटिल मोडमा छ, तर यसलाई सहज बनाउनका लागि चाहिँ सबैजना लाग्नुपर्छ। तर यही परिस्थिति
अनि त्यो यहाँले परिकल्पना गरेको अथवा जाने बुझेको अर्को त्यो स्वरूप चाहिँ के हो यो बाहेक?
होइन, यसो मैले अघि भने विशेष गरेर देशमा चाहिँ तपाईँको पञ्चायती व्यवस्थाको अन्त्य भए पछाडिदेखि यो देशमा शासन सत्ता चलाउने भनेको दुईवटा पार्टी हो, विशेष गरेर एमाले र काङ्ग्रेस नै हो। जति नै जे भने पनि होला, त्यसको फाइदा कहिले माओवादीले लियो होला, भएन कोही बेला अरू अरू पार्टीले पनि लिए होला, तर त्यो कसको कमजोरीले भन्दा एमाले र काङ्ग्रेसको कमजोरीको कारणले गर्दा भएको छ है। शासन सत्ता चलाउनु नसक्ने र नजान्ने भनेको एमाले र काङ्ग्रेस नै हो। तर त्यो नजान्ने नसक्ने देशलाई यो भड्कालो अवस्थामा पुर्याउँदा पनि अझै पनि जनताले नेपाली काङ्ग्रेस र एमालेलाई नै भोट दिने गरेका छन्।
तर अहिले त ठ्याक्कै दुईजनालाई त्यो चाहिँ अवसर पनि प्राप्त भएको छ नि त।
होइन, अवसर प्राप्त भएको छ, तर तपाईँ एउटा चाहिँ मिडियाकर्मीको रूपमा मात्रै होइन, तपाईँ एउटा नागरिकको हिसाबले हेर्ने हो भने पनि, म जनप्रतिनिधिको हिसाबले मात्रै होइन, नागरिकको हिसाबले पनि मैले नै महसुस गर्ने हो भने यत्रो चाहिँ तपाईँको प्रतिपक्ष र सत्तापक्ष भनेको होइन मिलेर सरकार बनाउँदा नि त्यो न तपाईँलाई यो के अरे सुशासनको अनुभूति छ, न मलाई सुशासनको अनुभूति छ।
अब तर यहाँनिर के कुरा हो भने प्रब्लम मात्र स्थापित गरेर भएन नि, सोलुसन पनि छ। यहाँनिर चाहिँ अलिकति छ भन्ने कुरा चाहिँ के हो?
सोलुसन के हुनु, उनीहरूले कुरा सुन्दैन, अरूलाई मान्दैनन्, हामीभन्दा ठुलो कोही छैनन् भन्ने कुरा हुन्छ होइन। सुशासन भनेको चुनावमा यिनीहरूलाई के अरे सुधार्ने सजाय दण्ड भनेको चुनावमै हो। अब तर के गर्नु, यो उहिलेदेखि मेरो हजुरबुवा बुवादेखिको लागेको पार्टी भन्दै त्यही एमाले काङ्ग्रेसलाई भोट हालिदिन्छन्।
बिग्रियो भनेर फेरि बाटो बाटोमा सराप्छन् पनि, चोरहरू भ्रष्टाचारी भए पनि भन्छन्, तर भोट पनि त्यही हाल्छन्।
होइन, सुन्दैनन् भनेरै पनि त चाहिँ चिच्याउन छोड्नु भएन कि यसो हो भने।
विडम्बना यही।
जस्तो जनमोर्चा एक्लो बृहस्पति भएर पनि सङ्घीयता खराब हो भनिरहेछ। अस्ति के अरे यो यही असोजको 24 गते उनीहरूको होइन जुलुस अथवा विरोध के कार्यक्रम पनि छ।
होइन, यस्तो सङ्घीयता खराब भयो, यो व्यवस्था ठिक छैन भन्ने कुरा त संयुक्त जनमोर्चाभन्दा सबैभन्दा धेरै बढी त कार्यक्रम गर्ने र दबाब दिने भनेको राप्रपाले गरिरहेको छ देशव्यापी रूपमा। तर त्यतिले मात्रै पुगेको छैन, त्यतिले मात्रै पुगेको छैन। जबसम्म जनता जाग्दैन, जबसम्म जनता उठ्दैन, तबसम्म त्यो गन्तव्यमा पुगिँदैन।
हजुर हजुर
त्यस कारणले गर्दा संयुक्त जनमोर्चाले मात्रै होइन, राप्रपाले नै आफ्नो पार्टीबाट चाहिँ म त्यो पार्टीसँग आबद्ध भएको एउटा कार्यकर्ता पनि भएकोले गर्दाखेरि मैले त्यो पार्टीको चाहिँ कुरा गरेको र त्यो पार्टीको तर्फबाट पनि विभिन्न कार्यक्रमहरू भएको छ।
हजुर।
र यो कार्यक्रम राप्रपाले विगत धेरै वर्षदेखि नै सरकारलाई घचघच्याउने, यहाँ भएका विकृति विसङ्गतिको बारेमा चाहिँ विरोध गर्ने, ज्ञापन पत्र दिनेदेखि हरेक कुराहरू गरेका छन्। अब आशा गरौँ हामीले त्यो कुराहरूलाई परिवर्तन गर्छौँ।
अब यहाँले शीर्ष पार्टी, शीर्ष नेतृत्व, राज्य संयन्त्र, सरकार, अदालत कसैलाई आफूले यो चाहिँ भन्नै पर्ने छ भन्ने विषय के छ?
होइन, यसो मैले अघि भने संरचना नै खराब छ तपाईँको, यो कसलाई भन्ने? म आफै एउटा स्थानीय तहको जनप्रतिनिधि है, म मेरो पालिकामा इमान्दार साथ काम गर्न लागेको छु, तर मेरा पनि त्यहाँ कतिपय कुराहरू चित्तबुझ्दो छैन। त्यहाँका कर्मचारीको संरचनादेखि लिएर त्यहाँका काम गर्ने स्टाइलदेखि लिएर कतिपय कुराहरू भएको छैन। त्यो माथि सङ्घीयदेखि प्रदेशदेखि सबै त्यो उहिलेको संरचनादेखि बिगारेर लिएर आएका छन्। यो कसले बिगार्यो भन्दाखेरि यही विशेष गरेर नेपाली काङ्ग्रेस र एमाले बिगारेका छन्। उनीहरूले सबै कर्मचारीलाई आफ्नो कर्मचारी ट्रेड युनियनका पार्टीको सङ्गठनको एउटा भातृ सङ्गठन बनाइदिएको छ, काङ्ग्रेसको त्यस्तै बनाएको छ, एमालेको त्यस्तै बनाएको छ, शिक्षक आफ्नै ट्रेड युनियनको बनाएको छ। अनि यी सबै कि काङ्ग्रेस कि एमाले कोही न कोही पार्टीकाहरू छन्। अनि यहाँनिर तपाईँको उनीहरूलाई राम्रोसँग पर्फर्मेन्स गर भन्दै गर्दा पनि गलत काम गरिरहेको छ भने त्यो कारवाही गर्न सक्ने ठाउँ छैन। त्यहाँ कुनै उनीहरूको चाहिँ संरक्षणहरू छ।
अब यहाँ अब कार्यक्रमको दोस्रो खण्डमा यहाँको हल्दीबारीको विकास, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन विशेष खालका योजनाहरूका बारेमा कुरा गरौँ। यहाँले दोस्रो कार्यकालमा हुनुहुन्छ। त्यसो भइरहँदाखेरि भलै त्यो भौतिक विकास नहोला तर असल अभ्यासहरू, बेस्ट प्र्याक्टिसेसहरू रविन्द्र होइन लिङ्गदेनले नेतृत्व गरिरहँदाखेरि यो कुरा चाहिँ उहाँलाई सम्झिन लायक होइन, बिर्सिन नसकिने अभ्यास छ।
लिङ्गदेन।
उहाँले यो यो कुरा थाल्नु भएको थियो शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पर्यटनमा भन्ने कुरा एक एकवटा कुराहरू के के छ, मूल मूल कुराहरू?
अब यस्तो हामीले गरेका कुराहरू अब छन्, सबैभन्दा उत्कृष्ट भनेर त म भन्दिनँ, किनभने त्यो एउटा अनावश्यक रूपमा चाहिँ त्यो उही ठुलो हुने खोजेको जस्तो मात्रै देखिन्छ। तर हामीले चाहिँ असल अभ्यासहरू केही न केही गर्ने कोसिस गरेका छौँ।
जस्तो?
सबैभन्दा ठुलो कुरो हेर्नु होला, म सबैभन्दा पहिला जुन बेला चाहिँ अघिल्लो कार्यकाल पनि निर्वाचित भएकोले गर्दा जुन बेला निर्वाचित भएँ त्यो अवस्थामा कुनै गाउँपालिकाको जग्गा जमिन थिएन, भवन थिएन, वडाको भवन थिएन, जग्गा जमिन थिएन, अस्पतालहरू थिएन, केही थिएन। ती सबै संरचनाहरू क्रमशः बनायौँ। मलाई लाग्छ नेपाल अधिराज्यभरिमा हल्दीबारी गाउँपालिका मात्रै होला करोडौँको सम्पत्ति राज्यलाई हामीले आम्दानीको रूपमा बाँधिदिएका छौँ। जस्तो कि गाउँपालिकाको भवन निःशुल्क रूपमा 1 बिघा 12 कट्ठा जमिन हामीले जनतासँग चाहिँ छलफल गरेर जनतालाई बुझाएर हामीले गाउँपालिकाको नाममा जग्गा 1 बिघा 12 कट्ठा पास गरेका छौँ है।
हजुर।
त्यहाँदेखि पछाडि 3 नम्बर वार्डलाई 10 कट्ठा निःशुल्क हामीले गाउँपालिकामा पास गरेर लिएर आएका छौँ। 5 नम्बर वार्डमा एउटा धुर केही पनि थिएन, त्यहाँ पनि 6 कट्ठा निःशुल्क रूपमा लिएर आएका छौँ। त्यहाँदेखि पछाडि हामीले आधारभूत अस्पतालको लागि भनेर धन्य 0.75 बिघा निःशुल्क रूपमा हामीले जनतासँग छलफल गरेर जनतालाई बुझाएर त्यो हामीले प्राप्त गरेका छौँ। ती सबै राज्यको नाममा हामीले लिएर राज्यलाई आम्दानीको रूपमा चाहिँ हामीले त्यो बाँधेर राखिदिएका छौँ।
हजुर।
र त्यो एउटा कुरा हो। र अर्को कुरा के कुरा भने नेपाल अधिराज्यमा हेर्नुहोला, यो गाउँपालिकाको भवन बनाउनेहरू होडबाजी चलेको छ, कम्पिटिसन चलेको छ है।
हजुर।
कम्पिटिसनमा कसको सबैभन्दा उच्च, कसको सबैभन्दा धेरै खर्च गरेर ठुलो बनाउने भन्ने कम्पिटिसनहरू चलेको छ। तर म यो देशको नागरिक हुँ, म जनप्रतिनिधि मात्रै होइन, म एउटा पार्टीको कार्यकर्ता मात्रै होइन, तर यो देशको नागरिक हुँ। नागरिकको हिसाबले पनि यो देशको जे जति सम्पत्तिहरू पैसाहरू छ त्यसलाई दुरुपयोग गर्नु हुँदैन, अनावश्यक खर्च गर्नु हुँदैन भनेर नेपाल अधिराज्यमा मलाई लाग्छ सबभन्दा कम बजेटबाट चाहिँ गाउँपालिकाको प्रशासनिक भवन बनाउने भनेको हल्दीबारी गाउँपालिकालाई होला। प्रायः जसो अरूले 5 करोडभन्दा माथिको बनाएको छ, तर हामीले 3.5 करोडको बनाएको छौँ।
भनेको यो रेसमा यहाँ हुनुहुन्न?
छैन है, हामी छैन। विकास भन्ने चिज हेर्नु होला, धेरै खर्च गरेर हुने होइन, भएको पैसालाई पनि नियन्त्रित गरेर कम खर्च गरेर पनि विकास गर्नुपर्छ भन्ने मान्यता राख्नुपर्दछ है।
हजुर।
हामी त्यो कुरामा सचेत छौँ। त्यहाँदेखि पछाडि हामीले सबैभन्दा कम खर्चमा एउटा पालिका बनाएका छौँ। हामीले ठुलो टावरको बनाएका छैनौँ, हामी एक तले ट्रस लगाएर बनाएका छौँ। हाम्रो पालिकाको स्लोगन छ द्वार एक सेवा अनेक भनेर। तीभित्र हामीले सबै शिक्षा, स्वास्थ्य, कृषि, पशु, भौतिक पूर्वाधारदेखि लिएर 24 घन्टा चल्ने अस्पतालको पनि हामीले तीभित्र चाहिँ सञ्चालन गरेका छौँ।
हजुर।
तपाईँलाई पनि म यहीँबाट निम्तो गर्छु, कुनै बेला मौका मिल्यो भने हल्दीबारी गाउँपालिका एक दिन कुनै बेला हेर्न आउनु होला। त्यहाँ चाहिँ बाहिरबाट पनि आउनुहुन्छ, जस्तो कि ती नजिकै हाम्रो इन्डियाको भारतको चाहिँ किशनगञ्ज जिल्ला पर्छ, ठाकुरगञ्ज जिल्ला पर्छ, त्यो जिल्लाका चाहिँ त्यहाँका सांसदहरू है, त्यहाँका सांसद, त्यहाँका जिल्ला परिषद निर्वाचित अध्यक्षदेखि लिएर विदेशबाट युरोपकादेखि लिएर अन्य पालिकाका टाढा टाढाका जनप्रतिनिधिहरू पनि आएर हाम्रो त्यो प्रशासनिक भवनदेखि लिएर हामीले गरेका कामका अनुगमन र अवलोकन गर्नहरू धेरैजना आउनु भएको छन्।
जरुर। हजुर। हजुर।
त्यसकारण तर विडम्बनाका कुरा हामीले जे जे गरे तापनि अहिलेसम्म न प्रदेश सरकार न सङ्घीय सरकारका सम्बन्धित मन्त्रालय न कसैले पनि हामीलाई चासो दिएको छैन। मलाई लाग्छ सायद त्यहाँनिर अब राप्रपाकै मन्त्री, राप्रपाकै सरकार हुँदा मात्रै त्यहाँ फर्केर आउनुहुन्छ होला।
हजुर। अब
पार्टी नमिलेकै कारणले गर्दा अहिलेसम्म फर्केर आउनु भएको छैन, हेर्नु भएको छैन, चासो दिनुभएको छैन। त्यो एउटा कुरा भयो। र अर्को हामीले क्रमशः चाहिँ शिक्षा, स्वास्थ्य होइन, कृषिदेखि लिएर सबै कुराहरू हामीले गरेका छौँ। पूर्वाधारको विषयमा भन्ने हो भने जुन बेला म निर्वाचित भएर आएको अवस्थामा हेर्ने भने हल्दीबारी गाउँपालिकामा करिब करिब हाफ किलोमिटर, आधा किलोमिटर मात्रै कालोपत्रे पिच थियो। तर अहिले हामीले करिब करिब तपाईँको 100मा है, 100मा 85% भूगोलको मुख्य मुख्य बाटोमा चाहिँ कालोपत्रे पिच गरिसकेका छौँ। हामीले सबै गाउँपालिकाको पैसाले गरेका छौँ है।
हजुर।
र त्यसको साथसाथै शिक्षामा तपाईँको बजेटको चाहिँ तपाईँको सबैभन्दा ठुलो भाग चाहिँ हामीले चाहिँ
हजुर।
बजेट चाहिँ हामी त्यहाँनिर शिक्षामा लाउने गरेका छौँ। नेपाल अधिराज्यमा हल्दीबारी गाउँपालिका मात्रै होला सबैभन्दा पहिला चाहिँ इन्टरनेटको सबै सरकारी विद्यालयमा एक्सेस पुर्याएर सीसी क्यामेरा जडान गरेर त्यहाँ एप्स डाउनलोड गरेर चाहिँ आम अभिभावकले
यो त मेकानिकल कुरा भयो यसको।
एकछिन म सक्छु, आम अभिभावकले घरमा बसी बसी आफ्ना विद्यार्थीहरूको गतिविधि, आफ्ना त्यहाँ पढाउने शिक्षकहरूको गतिविधि अभिभावकले नै हेर्नुहुन्छ। हामी पनि जनप्रतिनिधि पनि त्यहाँबाट चाहिँ कुनै पनि जुनसुकै ठाउँमा गएर पनि हामी अनुगमन गर्छौँ। जस्तो कि अहिले म काठमाडौँमा छु, म अहिले यहीँ तपाईँहरूको चाहिँ कुनै कार्यकक्षबाट यहीँ बसेर पनि मेरो गाउँको विद्यालयहरूमा कुन अवस्था छ, के छ, शिक्षकहरू के गर्दै हुनुहुन्छ, म यहीँ बसेर पनि अनुगमन गर्न सक्छु। र सबै कार्यालयको सबै शाखा शाखामा पनि हामीले चाहिँ एप्स डाउनलोड गरिदिएका छौँ, त्यहाँ पनि हेर्न सक्छौँ।
अब यो आफैमा राम्रो कुरा हो, तर यो अलिकति यान्त्रिक कुरा पनि हो। अब यो भन्दा यसको इम्प्याक्ट बरु त्यस्तो के परिरहेको छ, यसको असर यहाँले यो अभ्यास गर्दा र यहाँले अपनाएको फरक शैली के हो शिक्षामा, यो चाहिँ होइन, यो बाहेक यसको आत्मा जुन गुणात्मक वृद्धिको लागि
होइन, यो यस्तो सुन्नुहोस्, हाम्रो जस्तो मुलुकमा कुनै पनि कुरा एकैचोटि सम्भव हुँदैन है। जुन हामीले गरेका छौँ यसको तुरुन्तै पुरै रियाक्सन त देखाएको छैन, तर केही न केही रियाक्सनहरू सुरुवात हुन थालेको छ। जस्तो कि तपाईँको शिक्षकलाई हामीले एउटा चलनै छ चाहिँ गएर गाली गर्ने, हप्काउने, हप्काएर चाहिँ तपाईँको के अरे किन टाइममा स्कुल आएनस्, किन यसो गर्ने उसो गर्ने। हामीले जब यो एप्स डाउनलोड सुरु गरेर चाहिँ हामीले परैबाट चाहिँ अनुगमन गर्न थाले पछाडि यसको चाहिँ के सुरुवात भएको छ भने विद्यार्थीहरू बेलामा स्कुल आउने अभ्यास सुरु भएको छ है, शिक्षकहरू बेलैमा स्कुल आउने अभ्यास भएको छ, उहाँहरू नियमित कक्षा कोठामा जाने अभ्यास भएको छ, यी कुराहरूको सुरुवात भएको छ है। यो नै सबैभन्दा सुरुवातको ठुलो, अब यसको रिजल्टहरू आउने कुरा भनेको त अब पछि क्रमशः आउने कुरा हो।
अब शिक्षामा हाम्रो सामुदायिक विद्यालय भवन विद्यालयहरूको सङ्ख्या कति छ? अनि त्यसपछि हामीले यो अहिलेसम्म यहाँले कतिवटा विद्यालय भवनहरू र कक्षा कोठाहरू थपेको अवस्था के छ मोटामोटी?
होइन, हाम्रोमा कस्तो हो भन्दाखेरि पहिला चाहिँ भौतिक संरचनाहरू विद्यालयहरूको काठको थियो, ऊ थियो, पक्की थिएन। तर अहिले एक खालको चाहिँ हाम्रो कन्स्ट्रक्सनहरू सबै प्रायः जसो सबैमा पक्की भइसकेको छ। हाम्रोमा त्यस्तो खालको पानी पस्ने, हावा पस्ने होइन, त्यस्तो खालको चाहिँ ऊ छैन।
कति मोटामोटी कति विद्यालय भवनहरू कक्षा कोठाहरू?
हाम्रो होइन, हाम्रोमा जम्मा चाहिँ सामुदायिक विद्यालयहरू 17वटा छन् है, 17वटा विद्यालय छन्। 17वटा विद्यालयमा हाम्रो प्रायः जसो सबैमा चाहिँ हामीले व्यवस्थित गरिदिएका छौँ। हाम्रो चाहिँ पहिला चाहिँ अव्यवस्थित थियो, प्रायः जसो क्रमागत तरिकाले गर्दा सबैमा व्यवस्थित गरिदिएका छौँ। हाम्रो के छ भन्दाखेरि सबै विद्यालयहरूमा बालबच्चाहरू बस्ने ठाउँमा चाहिँ हामीले चाहिँ कार्पेट बिछ्याइदिएका छौँ है।
हजुर।
त्यति मात्रै होइन, हाम्रो चाहिँ 5वटा वार्ड छ। 5वटा वार्डमा चाहिँ प्रत्येक वार्डमा नमुना बाल क्लास भनेर एउटा एउटा स्कुल, एउटा एउटा चाहिँ कक्षा कोठामा चाहिँ हामीले projector, laptop, TV, white board, smart board सहितको व्यवस्थित चाहिँ एउटा बाल क्लास पनि सञ्चालन गरेका छौँ। र हाम्रो प्रत्येक स्कुलमा प्रायः जसो कम्प्युटर ल्याबको व्यवस्थापन गरिदिएका छौँ।
हजुर।
गरिबका छोराछोरी मजाले बसेर ल्याबमा बसेर पढ्ने गर्छन्। हामीले घुम्ती कम्प्युटर टिचर भनेर हाम्रो आफ्नो पालिकाले नियुक्ति पनि गरिदिएका छौँ है।
हजुर।
सबै स्कुलमा प्रायः जसो करारमा जहाँ जहाँ आवश्यकता पर्छ करारमा हामीले टिचरहरू नियुक्ति गर्ने गरिदिएका छौँ।
हजुर।
हामीसँग त्यस्तो टिचरको चाहिँ अभावहरू छैन।
अब स्वास्थ्य पूर्वाधारको हकमा अस्पताल, स्वास्थ्य चौकी अथवा आधारभूत स्वास्थ्य केन्द्र, बर्थिङ सेन्टरहरू, उपकरण, दरबन्दीहरू, यो सवालमा चाहिँ हाम्रो के छ?
हामीले हेर्नुहोस्, हाम्रो प्रायः जसो चाहिँ मुख्य मुख्य ठाउँहरूमा चाहिँ ल्याब सेन्टरहरू खोलिदिएका छौँ है। त्यसमा चाहिँ विशेष गरेर तपाईँको 4 नम्बर वार्डको जलथल स्वास्थ्य चौकी भन्छ, त्यहाँ ल्याब सेन्टर छ। 2 नम्बर वार्डको हल्दीबारी हेल्थ पोस्ट भन्छ, त्यहाँ छ। गोल्लाप हेल्थ पोस्ट भन्छ, त्यहाँ पनि छ है। अनि तपाईँको चाहिँ आधारभूत स्वास्थ्य चौकीहरू प्रायः जसो सबै वार्डहरूमा आफ्नै जग्गामा है, आफ्नै जग्गामा भवन बनाएर व्यवस्थित गरिदिएका छौँ। अनि त्यहाँदेखि पछाडि हामीले अहिले त्यो एउटा चाहिँ सङ्घीय सरकारको योजना अन्तर्गतको चाहिँ 15 बेडको चाहिँ तपाईँको आधारभूत अस्पतालको भवनको पैसाहरू कहिले आउने नआउने भएर त्यो काम आधिकल्चो भइरहेको छ। यो हाम्रो कारणले होइन, सङ्घीय सरकारको कारणले गर्दाखेरि हो होइन, सङ्घीय सरकारको कारण।
हजुर।
तर जनता चाहिँ दुःख पाउनु हुँदैन, जनताको बेलैमा उपचार हुनुपर्छ भनेर चाहिँ हामीले नै गाउँपालिकाको चाहिँ एउटा ठुलो हल थियो, त्यो हललाई नै अहिले आधारभूत अस्पताल हामीले सञ्चालन गरेका छौँ। हामीसँग चाहिँ तपाईँको चाहिँ 3जना तपाईँको मेडिकल अधिकृतहरू राखेका छौँ हामीले है।
हजुर।
त्यहाँनिर तपाईँको ल्याब पनि खोलिदिएका छौँ, त्यहाँनिर तपाईँको भिडियो एक्सरेहरू पनि चलाइदिएका छौँ। त्यहाँ आवश्यक पर्नेहरू 24 घन्टा चल्ने हामीले इमर्जेन्सी कक्षाहरू सुरु गरिदिएका छौँ, सञ्चालन गरिदिएका छौँ। त्यहाँका जनताले बिमाको सुविधा त्यहीँबाट प्राप्त गर्नुहुन्छ।
हजुर।
पर पर पहिला चाहिँ भद्रपुर जानुपर्ने अवस्था थियो, बिर्तामोड जानुपर्ने अवस्था थियो, अहिले ती पालिकाबाट जनतालाई सेवा दिने व्यवस्था हामीले गरेका छौँ। हाम्रोमा चाहिँ तपाईँको कस्तो भन्दाखेरि के अरे घरभेट कार्यक्रम भनेर पनि गाउँ गाउँमा गएर ज्येष्ठ, अपाङ्ग, अशक्तहरूको चाहिँ हामीले मेडिकल अधिकृतसहित गरेर, स्वास्थ्यकर्मीसहित गरेर हामी जनप्रतिनिधि गएर चाहिँ वृद्ध बुवा आमा र अलिकति क्रोनिक बिरामीहरूलाई पनि हामी चेक जाँच गर्ने हामीले गरेका छौँ।
हजुर। हजुर।
र साथसाथै हाम्रोमा कर्मचारीहरू हामीले करारमा राखेर भए पनि हामीले कमी हुन दिएका छैनौँ।
यो हजुर। अब जटिल रोगका हकमा खास गरी डायलाइसिस, किमो अथवा मुटुको समस्या भएमा कसैले सहयोग माग्न आएमा यहाँको कार्यविधि छ वा के हिसाबले यहाँले चाहिँ उ गर्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ?
होइन छ, होइन छ, सङ्घीय सरकारले पनि तोकिदिएको कार्यविधिहरू छन् होइन। हामी होइन छ सरकार छ।
पालिकाकै आफ्नै कार्यविधि छ कि?
हामीले पनि एउटा जनता उपचार कोष भन्ने एउटा बनाएको छौँ होइन।
एउटा व्यक्ति आयो भने कुन रेन्जसम्मको पैसा दिने?
होइन, हामी अति विपन्न गरिब भनेर होइन हामीले त्यहाँ एउटा क्राइटेरिया बनाइदिएको छ। तपाईँको रोगको प्रकृति अनुसार होइन तपाईँको 5,000, 10,000, 20,000, तर त्यसको छुट्टै एउटा कोषै छ है।
हजुर।
त्यसको कार्यविधि ऐनै बनाएर हामीले चाहिँ पासै गरेर चाहिँ गरेका छौँ। त्यसलाई टेकेर चाहिँ हामीले त्यहाँका आम नागरिकलाई उपचारको रूपमा चाहिँ सहयोग गर्ने गरेका छौँ।
अब कृषिका हकमा हल्दीबारीको आफ्नै पहिचान, खास गरी फलफुलमा, तरकारीमा अथवा जडीबुटीमा एक दुईवटा चाहिँ एकदम हाइलाइटेड प्रोडक्टहरू जसले हल्दीबारीलाई चिनाउँछ, त्यो कुराहरू के छ?
होइन, यस्तो हाइलाइटेड भनेर त्यो स्टन्टबाजी हुने गर्ने भन्ने कुरा चलन छैन।
होइन, अरूभन्दा अलिक बढी प्रोमिनेन्ट
होइन, यसो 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 हामीले अब तपाईँहरूले सोद्धा के चाहिँ सोधिदिनु पर्यो भन्दाखेरि त्यो के आवश्यकता छ भन्ने कुरा चाहिँ बरु सोधिदिनु पर्यो। त्यो चाहिँ हाइलाइटेड गरिदियो भने त्यो चाहिँ हाइलाइटेड हुने हिसाबले होइन होइन, अरूभन्दा अर्का टड्काएर किन जानु पर्यो?
होइन, अरूभन्दा अलिकति टड्कारो भएको
हामीले जे गर्न सक्छौँ त्यो चाहिँ गर्ने हो क्या। अरूको चाहिँ फरक देखाउँछु भनेर त्यो चाहिँ बेकारको त्यो स्टन्टबाजी मात्रै हो। हाम्रो इलाकामा
होइन, मैले यसो भने मैले बुझाउन सकिनँ, अरूसित होइन कि हाम्रै जस्तो तरकारीहरूको क्याटेगोरीमा नि सबै गर्न सकिने एउटा दुईटा होइन।
होइन, हाम्रोमा हेर्नुहोस्, हाम्रोमा के हो भन्दाखेरि हाम्रोमा हुने भनेको धान हो, मकै हो, तोरी हो है, हाम्रोमा हुने भनेको माछा हुने हो है, हाम्रोमा हुने भनेको अन्य चाहिँ फलफुलहरू हुने हो। तर ती मध्येमा सबैभन्दा धेरै भनेको धान, मकै, तोरी है।
हजुर।
अब यी कुराहरूमा हामीले मलको व्यवस्थापन गर्ने कुरा, बिउ बिजनको कुराहरूमा, औषधि उपचार गर्ने कुराहरूमा रात दिन हामी अपडेट छौँ है, अपडेट छौँ।
अब
हामीले तोरीको बिउ बिजन किन्ने र किनेर जनतालाई दिने र सम्बन्धित ठाउँमा पेल्नका लागि पनि हामीले मिलहरू स्थापना गर्नका लागि सहकारीहरूलाई अनुदान दिएर पनि हामीले तपाईँले बिउ लानु, लगेर उत्पादन गर्नु, उत्पादन गरेर बेच्नु, बेचेर त्यहाँ पेल्नु है भनेर पनि हामीले व्यवस्थापन गर्दै आएको छौँ है।
हजुर। अब
त्यो एउटा कुरा भयो है। त्यसको साथसाथै अर्को कुरा के हो भन्दाखेरि नेपालमा सबैभन्दा पहिला मलाई लाग्छ एउटा छुट्टै खालको एउटा प्रोग्राम छ। हल्दीबारी गाउँपालिकाले गाई बिहानी भैँसी बिहाए पनि सुत्केरी पोषण प्याकेज दिने कार्यक्रम छ है। तपाईँले कृत्रिम गर्भधारण गराएर एउटा रेकर्डेड गर्नुपर्छ गाउँपालिकामा। त्यो रेकर्डेड गराइसके पछाडि तपाईँले त्यो कार्ड लिएर चाहिँ मेरो गाई ब्यायो भनेर आउनुभयो भने तपाईँको त्यहाँ भिटामिनदेखि लिएर जुका नाम लिएकोदेखि लिएर परजीवीदेखि लिएर सबै कुराको औषधिहरूको चाहिँ एउटा छुट्टै प्याकेज करिब करिब 2000 सम्मको चाहिँ प्याकेजको चाहिँ एउटा निःशुल्क चाहिँ औषधिहरू चाहिँ त्यहाँ वितरण गर्ने हाम्रो कार्यक्रम छ र त्यो विगत धेरै वर्षदेखि हामीले बाँड्दै आएको छौँ। त्यसले चाहिँ अलिकति प्रभावकारी पनि भएको छ। सायद मलाई लाग्छ त्यो अरू पालिकामा त्यो खालको छैन। र साथसाथै हामीले गाई बिहानी भैँसी बिहानी सुत्केरी भत्ता दिने व्यवस्था पनि गरेका छौँ।
अब र हाम्रो पकेट क्षेत्र भनेर zone, super zone, block, pocket क्षेत्र, खास खास कुनै वडाहरू यो चाहिँ प्रोडक्ट विशेषलाई एकदम पकेट क्षेत्र छन् भन्ने कुरा के छ?
होइन, हाम्रो जस्तो कि 2 नम्बर वार्डलाई तोरीको भनेर भन्ने गरेको थियो होइन, 5 नम्बर वार्डलाई माछाको भनेर उ गरेको थियो होइन, 1 नम्बर वार्डलाई सागसब्जीको भनेको छ।
हजुर।
तर के कुरा हो भने हाम्रो जस्तो ठाउँहरूमा तराईमा चाहिँ हामीले जे जे भने तापनि पब्लिकहरूले युजुअल पहिल्यैदेखि नै गर्दै आएको परम्परागत खेतीलाई नै निरन्तरता दिने चलन छ।
अझ
त्यस कारणले गर्दा समग्रमा हल्दीबारी गाउँपालिकामा मैले अघि भने विशेष गरेर 2-3 वटा खेतीहरूलाई बढी प्राथमिकता दिन्छ, धान खेती, मकै खेती र तोरी खेती।
भनेपछि जस्तो केही पब्लिकले उत्पादन गरेको कुरालाई बजारीकरण गरिदिने मामलामा पालिकाको भूमिका चाहिएको अवस्था अथवा यसमा पालिकाले सोचेको र अभ्यास गरेको केही कुरा छ? जस्तो कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजार, चिस्यान केन्द्र अथवा चाहिँ कृषि एम्बुलेन्स, यस्ता विषयहरू पनि आइरहन्छन् नि, यो सवालमा के छ?
होइन, हामीसँग त त्यस्तो उता कृषि एम्बुलेन्सहरू, हाट बजारहरू हामीले त्यस्तो ठुलै त गर्न सक्दैनौँ।
बजारीकरण गरिदिनु पर्ने अवस्था छ छैन?
होइन होइन, त्यस्तो छैन। हामीसँग बजार सानो छ होइन, त्यस्तो बिक्रीबट्टा गर्ने खासै ठुलो बजार पनि छैन। हाम्रो त्यहाँदेखि अलिक परतिर मासतिर बिर्तामोड नगरपालिकामा छ कृषि थोक बजार छ, भद्रपुरतिर अरूतिर लाँदा चाहिँ हुन्छ। तर के कुरा हो भन्दाखेरि हामीले आवश्यकता पर्दा सहजीकरण गरिदिने भन्ने कुरा चाहिँ भएको छ।
अब पर्यटकीय उत्थानका हकमा यहाँले बनाएको सोच र गर्दै गरेको अभ्यास र सँगसँगै हामीलाई पहिचान दिलाउने, खास गरी धार्मिक हिसाबले मठ मन्दिर, गुम्बा, चैत्य, मस्जिदका कुराहरू होलान् अथवा प्राकृतिक ताल तलैया, झरना चाहिँ यो सवालमा हामीलाई हल्दीबारीलाई चिनाउने पहिचानहरू के के हुन् पर्यटकीय हकमा?
होइन, पर्यटकीय हिसाबले जनजङ्गलको हिसाबले हेर्ने भने पूर्वकै सबैभन्दा ठुलो चारकोसे जङ्गल हल्दीबारी गाउँपालिकाभित्र पर्छ है। त्यहाँ चाहिँ तपाईँको चाहिँ हात्तीको वासस्थान छ, जङ्गली हात्तीहरू चाहिँ मुख्य वासस्थानको थलो नै जलथल जङ्गल हो है।
हजुर हजुर।
त्यो जलथल जङ्गललाई हामीले खुला चिडियाखानाको रूपमा चाहिँ लानुपर्छ भनेर पटक पटक हामीले सम्बन्धित मन्त्रालय हुँदै सङ्घीय प्रदेश देखि लिएर सबैतिर हामीले पहल कदमी गरिरहेछौँ। तर अब सङ्घीय सरकारको ध्यान पुग्न सकेको छैन। तर हाम्रो आफ्नो बजेटले मात्रै पनि हामीले पर्यटकीय मार्ग भनेर चाहिँ लगभग 2-3 करोडको चाहिँ हामीले त्यो बाटो ट्र्याकहरू खनेर चाहिँ 50 फुटको बाटोको एउटा उ गरेका छौँ, होइन। तर त्यहाँ चाहिँ एकदमै त्यहाँ त्यो चारकोसे जङ्गल भनेको चाहिँ प्राकृतिक हिसाबले त्यहाँ पहाड मधेसदेखि लिएर पहाडमा हुने बोट बिरुवादेखि लिएर विभिन्न चाहिँ जैविक वनस्पतिहरूदेखि लिएर विभिन्न जङ्गली जनावरहरू अझै पनि लोप हुने चिजहरू त्यहाँ प्राप्त हुन्छ। अहिले देश विदेशबाट चाहिँ बेला बेला युरोप अमेरिकाका चाहिँ विशेष गोराहरू चाहिँ त्यहाँ अध्ययनको लागि आउनुहुन्छ है।
हजुर।
त्यस्तो ठाउँ छ। त्यो चाहिँ हामीले चाहँदा चाहँदै पनि हाम्रो बजेट अभावको कारणले गर्दाखेरि हामीले केही काम गर्न सकिरहेका छैनौँ।
हाम्रो स्टे क्यापेसिटीको विकासका लागि जस्तो होटल, हस्पिटालिटी अथवा रिसोर्ट अथवा होमस्टे नै किन नहोस्, त्यस्तो अभ्यास केही भएको छ?
तर त्यहाँ हाम्रो परिकल्पना छ, विशेष गरेर त्यो एरियामा भनेको नेपालको लोप हुनु हुने जातिहरू मेचे समुदायको बसोबास छ, त्यहाँ सन्ताल समुदायको बसोबास छ, त्यहाँ राजवंशी समुदायको बसोबास छ। त्यो चिजलाई चाहिँ एउटा होमस्टेको रूपमा लगेर उहाँको कल्चरलाई झल्किने खालको चाहिँ हामीले त्यो भोलिको परिकल्पना गरेर त्यो एउटा व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हाम्रो प्लानसहित हामीले पर्यटकीय मार्गहरू खोलेका छौँ। त्यसको साथसाथै त्यहाँ मासतिर अर्को एउटा भेलागढी सिमसार जङ्गल छ, त्यो सिमसार जङ्गललाई पनि एउटा भेलागढी लोकतान्त्रिक शहीद स्मृति पार्क भनेर पनि त्यहाँ सुरुवात गरेका छौँ। त्यहाँ आन्तरिक पर्यटकहरूको अहिले आगमन पनि भइरहेछ।
हजुर।
त्यसले हामीलाई अलिकति केही मात्रामा त्यो पहिचान बनाउनेदेखि लिएर त्यहाँ सामान्य स्थानीय त्यहाँको लोकल मान्छेहरूलाई आम्दानी हुने कुराहरूमा पनि थोरै मात्रामा भएको छ, जति हुनुपर्ने त्यति भएको छैन। तर त्यसलाई पनि हामी अझै विस्तृत रूपले लिएर जान चाहन्छौँ भन्ने कुरा यहाँबाट पनि भन्न चाहन्छु। र अर्को मैले फेरि पनि भने त्यो विशेष गरेर सङ्घीय सरकार र प्रदेश सरकारको चाहिँ तपाईँको मिडिया मार्फतबाट पनि त्यो क्षेत्रलाई चाहिँ हल्दीबारीको मात्रै होइन, सिङ्गो नेपालकै आम्दानीको स्रोत बनाउन सकिन्छ, उहाँहरूको पनि ध्यान जानु जरुरी छ।
अब यहाँले अन्तिमतिर हल्दीबारीको विकासको सवालमा सिङ्गो झापाका जनप्रतिनिधिहरू र अन्तरपालिका सहकार्य, वरपरका पालिकाहरूको अन्तरपालिकाको सहकार्यको सवालमा झापाका जनप्रतिनिधिहरूलाई यहाँले केही भन्नु खोजेको विषय छ?
होइन, यस्तो छ, मिल्नै पर्छ। एउटा जनप्रतिनिधि भएर हिजो को एमालेको हुनुहुन्थ्यो होला, को काङ्ग्रेसको हुनुहुन्थ्यो होला, म राप्रपाको छु। अब योभन्दा नि हामी जनप्रतिनिधि हो, देश हाम्रो हो, ठाउँ हाम्रो हो। हामीले त्यो जनप्रतिनिधिको हिसाबले मात्रै होइन, त्यो पार्टीको हिसाबले मात्रै होइन, एउटा यो देशको नागरिकको हिसाबले पनि हामी सबै मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने कुराहरू सबैमा हुनुपर्छ। तर यहाँ त के कुरा भइदिएको छ भने कामभन्दा विकासभन्दा पनि अब पार्टीको कुरा सुन्ने, पार्टीको नेताको कुरा सुन्ने, होइन, त्यो कारणले गर्दा समन्वय भने जस्तो त्यस्तो भएको छैन,
अब अन्तिममा जाँदा जाँदै यहाँले आफ्ना पालिकावासीलाई केही भन्ने विषय छ?
होइन। हाम्रो अब त्यो विशेष गरेर म मात्रै होइन, सिङ्गो जनप्रतिनिधिले, होइन, हल्दीबारी गाउँपालिकाका जनप्रतिनिधिले राज्यको स्रोत साधन अनुसार हामीले जति पैसा आउँछ त्यति पैसाले नै काम गर्ने हो, होइन। त्योभन्दा धेरै त हामी गर्न सक्दैनौँ, होइन। तर हामीले काम गर्दा गर्दै पनि कति जनताको कामहरू गर्न सकेका छैनौँ, होइन। तर हाम्रो नियत खराब छैन। विशेष गरेर झन् हल्दीबारी गाउँपालिकाका त चाहे एमाले, काङ्ग्रेस, माओवादी, त्यहाँ राप्रपाको बहुमत छ। तर राप्रपाको बहुमत भए पनि त्यहाँ बहुमत भएको राप्रपाको पार्टीको साथीहरू सबै मिलेर चाहिँ त्यहाँ अल्पमतमा भएका एमाले र काङ्ग्रेस माओवादीकालाई मिलाएर लानुपर्छ भनेर हामीले मिलाएर लगेका छौँ। लाँदै गर्दै गर्दा पनि कैयौँ कामहरू छुटेका छन्, कैयौँ गर्न पर्ने कामहरू छन्, हामी क्रमशः गर्छौँ। जनतालाई विशेष गरेर धोका भनेको चाहिँ कस्तो हो भन्दाखेरि भएका राज्यका पैसालाई दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने यो काम हामीबाट भएको छैन, अब पनि गर्ने छैनौँ। र जनतालाई सेवा सुविधा दिने कुरामा हाम्रो कहिले पनि चाहिँ विलम्ब हुँदैन, होइन, विलम्ब गरेका पनि छैनौँ।
हस्।
जनतालाई मैले फेरि पनि भन्छु, हामीले सबै कुरा चाहिँ पुर्याउन सकेका छैनौँ, त्यो क्रमशः पुर्याउँछौँ, यति नै भन्छु।
हजुर, यहाँको कार्यकाल सम्पूर्ण रूपमा सफल होस्, यहाँका सङ्कल्पहरू साकार हुन्, पालिकावासी सुखी र समृद्ध हुन्। अनि यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एउटा चाहिँ हल्दीबारी गाउँपालिका जो चाहिँ ओझेलमा चाहिँ मिडियाको रूपमा चाहिँ ओझेलमा परेको भन्छ, होइन, ओझेलमा परेको गाउँपालिकाको अध्यक्षलाई पनि फोन गरेर त्यो गाउँपालिकालाई चिनाउने, त्यो गाउँपालिकाको जनताको कुराहरू राख्ने, त्यहाँको जनप्रतिनिधिको कुरा राख्ने जुन एउटा अवसर दिनुभयो, यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो हल्दीबारी गाउँपालिकाको जनप्रतिनिधि र त्यहाँको सबैको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रविन्द्र लिङ्देन, झापाको हल्दीबारी गाउँपालिकाका अध्यक्ष। उहाँसँग यो रमाइलो कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।